चेस। कति राम्रो देखेको हो। हेर्नु हावा पनि त्यस्तै चलिरहेछ है, हेर्नु होला। है त साथी हो, त्यतिकै चैत वैशाख भन्दैन नि त, हेर्नु होला है। हेलो नमस्ते, फेरि पनि welcome back to Subba Gurung YouTube च्यानलमा है सबैजनालाई। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। सबैजनालाई न्यू डे न्यू ब्लगमा स्वागत गर्न चाहन्छु है। म भित्रबाट नै सुकेको रुख छ यो सोह्रमा है, अनि म चाहिँ त्यो ढालेर अनि त्यो चाहिँ काटेर है चिर्नुपर्ने हुन्छ। मेरो काम भनेको आज दिनभरिको ड्युटी भनेको दाउरा चिर्ने है। घाम पनि अहिले गाउँभित्र लागिसकेको छ। आएर बिस्तारै गर्मी महिना बढेको अवस्थाले यहाँ हिउँ पनि है पग्लिँदै गइरहेको छ साथी हो। माथिबाट टिल्ल आइरहेछ है त। र अनि अहिले चाहिँ म माथि घरमा, र अनि हाम्रो बजु चाहिँ यहाँ राडा पिरेसे गर्दै बसिरहेको छ है। भेडाको ऊन हो यो चाहिँ, बक्खु राडी यताउता है को लागि भनेर धागो निकाल्दैछ है बज्यैले चाहिँ। हेर्नु होला त्यो राम्रोसँग। ल त साथी हो, आजको काममा चाहिँ लाग्यौँ है त। अब आजको भिडियोलाई पनि माया गरेर हेरिदिनु होला है त। ल यहाँ हौ ऊ बजे आएर उयो भनेछ, आज पनि कामै गरिरहेको छ, के भन्ने हो हाम्रो बजेलाई, यस्तो छ है। यहाँ ओ ल है त साथी हो, हिँड्यौँ है त तल घर गएर अब रेडी तयार स्याहार भएर त्यसपछि काममा जानुपर्ने हुन्छ। आजको काम भनेको चाहिँ यो दाउरा है, ट्याक्क यो सुकेको दाउरा रुख टिक्कावाला सानो एउटा छ, ट्याक्क म चाहिँ यो ढालेर यो चिर्ने काम हो आज चाहिँ मेरो है। यो चाहिँ हाम्रै खेतमा है त, यो चाहिँ सोह्र गाउँभन्दा यता है। यो चाहिँ सबको गोरु चाहिँ जोतिसकेको छ, अब मकैको बिउ हाल्नु मात्रै बाँकी छ है, हेर्नु होला। ल एक भारी, दुई भारी, अनि त्यसपछि तिन भारी भएको छ है त अलिअलि, हेर्नु होला। ठ्याक्क रुख चाहिँ यहाँ माथि है, सानो एउटा। ल यता हाम्रो भारी हातै दुख्ने गरेर चिर्यौँ। ल अब घर जान्छौँ हामी चाहिँ। यहाँ हेर्नु होला है, दाउरा चाहिँ दामी सुकेको रहेछ। एउटा छ तिनवटा। ओकेमा थुपो भए चना आलु के भारी बोकेर घरतिर लाग्यौँ है त। दाउरा चाहिँ यहीँ नजिकै थियो है, यहीँ टक्क स्वर। ल यहाँ तल चाहिँ गोरु जोड्दैछ है त। ए यहाँ ट्याक्क हाम्रो माथि भयो है त, माथि भयो यहाँ नना झार्दैछ है त यसरी यहाँ माथि चाहिँ आफ्नै खेतमा। ल क्या गुजरी टिल ल सबै मुङ्गा थियो माथि बा। ए ल ल अङ्कल प्राटी मोदी सोखै बिदो ल अँ ल है त माथि आमा चौथे माथि भए पिखबा कहाँ जुवा ए च्यास्यो पनि च्यास्यो ए ल छ्यारिस्यो। ल माथिको चाहिँ यहाँ नना है झार्दो रहेछ ट्याक्क। है त कति त थो यहाँ मनोरी तलाउ भए। ए ल अ ल खरै दाउरा बोकेर चाहिँ घर आइपुगिसक्यौँ है। आमा आलु यहाँ बज्यैले उकाल्दैछ है यता आलु चाहिँ। ल है त साथी हो, त्यतिकै चैत वैशाख भन्दैन नि त, हेर्नु होला है। गाउँमा चाहिँ मान्छे उडाउला जस्तो हावा आइरहेको छ साथी हो है। माथि चाहिँ पानी बब्बालै परिरहेको छ है, माथि चाहिँ आकाश हेर्नु कालो भएको छ। हेर्नु होला हेर्नु होला, आमा मान्छे उडाउला जस्तो छ हो, डेन्जरै परेछ है। छिटो भाग छिटो भाग छिटो भाग धुलो भाग छिटो भाग ल भयो त आमा। र अनि यहाँ हाम्रो आजको खाँचो चाहिँ है अब काम गरेपछि खाजा खानै पऱ्यो है। अनि हाम्रो यो नयाँ आलु, हाम्रो जुन चाहिँ खेतको आलु चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ पकौडा है त है साथीहरू, पकौडा बनाएर खानु लाग्यो। म देखाउने छु तपाईँहरूलाई पनि है त। यहाँ दिदी र बहिनीले पकौडा बनाउन सुरु गरिरहेको छ। अब म धुलो ओ मेरो हाम्रो बाल्टिन उडायो साथीहरू, बाल्टिन उडायो यार। धुलो मनाङ मुस्ताङ गएको जस्तो धुलो पो आएछ त हो, ढाकेर गएको जस्तो भाइब देखाइरहेको छ त साथीहरू। यसो गाह्रो छ हो, गाह्रो छ। यसलाई यता राखिदिउँ, भरे उडाउँछ क्या हो हावाहुरीले। ल है त साथीहरू, घरभित्र छिर्यौँ है त। म चाहिँ विल्सन पारी बहिनीले चाहिँ पकौडाको लागि चाहिँ यहाँ तयार गर्दैछ है त। यहाँ हेर्नु होला आलु है, आलु प्याज, त्यसपछि मैदा हाल्यो। मैदा हो कि के हो यो, मैदा हालेर रहेछ अलिअलि। त्यसपछि नि यहाँ कलर चाहिँ दिदीले लिन गएको, आउँदै आएको छैन है माथिबाट तल। तेल तातिसक्यो ल है त। यहाँ म पकौडा बनाएको पनि देखाउने छु है तपाईँहरूलाई चाहिँ। यहाँ खानाको लागि चाहिँ यहाँ विल्सन गुरुङ, यहाँ मामा गुरुङ वा अनि है टक्क है त यहाँ। आहा ओइ दिदी पनि टिपेको दाउरा टक्क हालेर आगो बालेर है यहाँ त पकौडा बनाउन सुरु भइसक्यो। तर के कम भयो यहाँ हाम्रोमा पकौडामा, के कम भयो हो पकौडा बनाउने साउनी। ल बाबु खाऊ, ल ल खाऊ खाऊ खाऊ, फर्स्ट बाइट। आमामा पकौडा है त, पकौडा खायौँ है त। ल चेस, ल चेस चेस। मिठो, एकदम मिठो छ नि है।
मिठो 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 गाछ
आफ्नो खेतको है त, आफ्नो यहाँ जुन चाहिँ खेतमा रोपेको आलु, अह कति मिठो, आफ्नै घरमा बनाएर खाएको पकौडा है त यो चाहिँ।
है कता
चेस चेस। वाह मिठो। यस पसलतिर किनेर खानुभन्दा त होइन, ट्याक्क परिवारहरू मिल्यो घरमा टक्क यसरी बनाएर खाएको चाहिँ त्यो नै राम्रो है त साथी हो है। आहा खाने भए आउनु है त, भुजुङमा आउनु होला सबैजना, हाम्रो नयाँ गाउँमा आउनु होला है। यहाँ भुजुङको नयाँ गाउँ, यहाँ चाहिँ सबै घर नयाँ नयाँ भएर चाहिँ नयाँ गाउँ भनेको है त। फेरि कुन नयाँ गाउँ होला भन्नु फेरि तपाईँहरूले है। आहा माथि हिउँ नै परिरहेको छ है त, पानी प्लस हिउँ, आमामा हावाहुरी बतास सबै आमा। ल त साथी हो, धेरै पछि फेरि पनि पानी देख्न पाउने भयो है त। यहाँ फेरि पानी चाहिँ भप्पे पर्नुपर्छ आजको दिनमा चाहिँ, हिउँ पनि बबालै पर्नुपर्छ अनि पानी पनि डेन्जर पर्नुपर्छ। र भोलि चाहिँ म हिउँ परेको ठ्याक्क माथि हिउँ हिउँ हुनुपर्छ, दामी ड्रोन सट हानिन्छ है त साथी हो बबाल। अह अहिले हेर्नु त यहाँ बाछेरै आइसक्यो है त, हिँड्छ हो गाइस। ल है त हो आछि आहा खतरै पानी पऱ्यो है त, छड्के पानी नजरा बाछेर भयो हजारा। पकौडा स्पेसल पकौडा कति राम्रो देखेको हो। भर्खरै माथि घर आएको थियौँ, पानी अहिले हावाहुरी बबाल चलिरहेको छ है। म चाहिँ भर्खरै माथि घर आएको थिएँ र अनि कन्छा बाउ चाहिँ अब कामले अब बेसी सहर है गएको छ, त्यही भएर नि। अनि यहाँ म चाहिँ बजेर मेरो लागि भनेर म चाहिँ यहाँ खाना बनाउन आएको थिएँ, म चाहिँ यहाँ खाना बनाउन आएको छु है। अनि यहाँ हेर्नु होला हाम्रो आजको तरकारीमा चाहिँ आलु है, आलु र अनि साग छ है, टक्क यो बनाइन्छ। त्यसपछि यहाँ खाना बनाउनु पर्ला है। हेर्नु होला यहाँ साग छ, यहाँ टमाटर काटिसकेको छु। अनि यहाँ आलु है, आलु चाहिँ एकछिन चाहिँ तेलमा फ्राई गर्दैछु है त। एकचोटि चलाइदिउँ, बाहिर धमाका पानी परिरहेको छ बाहिर चाहिँ। ल है त। अनि हाम्रो बजी चाहिँ यहाँ बाहिर राडो पिरेसी गरिरहेको छ है अहिले नि, अहिलेसम्म नि यस्तो छ है काम त बबालै गर्छ बजीले फेरि। आहा बाहिर पानी परिरहेको छ, जाडो भइरहेको छ, भित्र चाहिँ यस्तो न्यानो कि आगो ताप्दै। आहा ओ my God, हेर्नु होला है त तपाईँहरूले, आमामा यस्तो ठुलो पानी पर्थ्यो कि है। हेर्नु हावा नि त्यस्तै चलिरहेछ है, हेर्नु होला। हाम्रो बच्चा चाहिँ यहाँ कुखुराहरू हेर्दैछ है त। ओ आज लिएर चा नगा चा नगा चाहिँ त पानी बब्बाल है त साथीहरू, हेर्नु होला। ल है त यहाँ हाम्रो कुखुराहरू फेरि आहा जाडो बाज्ने होला। ल त साथी हो, पानी चाहिँ रोक्ने, यो पानी चाहिँ सुक्ला जस्तो लाग्दैन है त, हेर्नु होला। भुजुङ्गमा रात परिसक्यो है, बत्ती झिलिल्ल ऊ चट्याङ। ओ my God. ल है त अब बाहिर चाहिँ पानी बब्बालै परिरहेको छ है। पानी चाहिँ सुक्ला जस्तो चाहिँ लगाइरहेको छैन। अनि असिनो के अरे असिनो पनि परेको थियो अघि नै। अनि अहिले चाहिँ चट्याङ डेन्जर कराएको छ, आकाश पनि बबालै कराएको छ है। त्यही भएर चाहिँ हामीले चाहिँ वाइफाई सबै सब बन्द गरेर बसेको छु ट्याक्कै होइन, बत्ती जान सक्छ नि त। यहाँ ठुलो पानी परिरहेको छ र अनि यहाँ तातो भात र तरकारी है त ल खाना लगाइरहेको छु है त। ल हामी चाहिँ ल है त हामी चाहिँ खाना खायौँ है त। ल ल ल अनि हाम्रो बजे जाडो जाडो भइरहेको छ है, ट्याक्क आगो ताप्दै आगोको नजिक बस्दै तातो तातो खाना खानु पर्यो। ल है त आजको भिडियो चाहिँ यहीँसम्म गर्न चाहन्छु है त। आज भिडियो राम्रो राम्रोलाई पनि नलाई पनि माया गरेर हेरिदिनु होला है भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु। Bye bye, see you next भिडियोमा।